नमस्कार सम्पूर्ण श्रद्धालु भक्तजनहरू। शनिको वक्रगति हुँदै गर्दाखेरि मीन राशिमा रहेर वक्रगतिमा रहँदै गर्दाखेरि करिब 127 दिनको समय अवधि जुन श्रावणको 3 गतेदेखि मङ्सिरको 7 गतेसम्मको यो परम पवित्र यो पावन दिनहरूमा कालपुरुषको आठौं राशि अनि वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो शनिको वक्रत्व अवधि अनि वक्रत्व काल भने के कस्तो रहनेछ त, शुभ या अशुभ तपाईको लागि जुन तपाईको लग्न भावबाट अथवा तपाईको राशिबाट कुन भावमा परिवर्तन गर्दैछन्, कुन भावमा उनीहरूको दृष्टि रहँदैछ र कुन भावमा शुभ कुन भावमा अशुभ रहने विशेष गरेर योग रहेको छ। तपाईको शिक्षा विद्या अनि धार्मिक क्षेत्रहरूदेखि लिएर भाग्य भविष्य धन अनि विदेशसम्मका यात्राहरू के कस्ता बनिरहने गर्दछन् र तपाईलाई जुन वक्री शनिको विशेष गरेर कस्तो प्रभाव रहिरहने गर्दछ त। र वृश्चिक राशि भएका व्यक्तिहरूले यो भिडियोलाई नछुटाएर अन्तिमसम्म अवश्यमै हेर्न नभुल्नुहोला। र यदि यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि तपाईले सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। यो प्रस्तुति यो विषयवस्तु कहाँ अनि कुन ठाउँबाट तपाईले हेर्दै हुनुहुन्छ त अवश्यमेव मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र शनिलाई एउटा न्यायका प्रतिमूर्ति ग्रहको रूपमा पनि लिने गर्दछ। जब न्यायका अधिष्ठात्री दाता तपाईको पञ्चम भावमा परिवर्तन गर्दछन् अथवा पञ्चम भाव तपाईको चाहे राशिबाट होस् चाहे लग्नबाट होस् पाँचौं भावमा परिवर्तन गरेका छन्। तपाईको लागि पाँचौं भाव भनेको विद्या भाव भनेर भनिन्छ र पाँचौं भाव भनेको तपाईको सन्तान सुखको भाव भनेर भनिन्छ। पाँचौं भाव भनेको तपाईको हृदयलाई विशेष गरेर प्रतिनिधित्व गर्ने भाव पनि भन्दछ र तपाईको अन्तर्हृदयमा बुद्धि, तर्क, विचार, विश्लेषण गर्न सक्ने शक्तिको भाव पनि भनेर भनिन्छ। र व्यक्तिहरूमा बुद्धिमत्ता कति कस्तो अनि कुन प्रकारको रहेको छ भन्ने कुराहरूको नजर अन्दाज गर्नको लागि पनि पाँचौं भाव भने विशेष गरेर हेर्नुपर्ने हुन्छ। र तपाईले पूर्व आर्जित गरिएको जुन पुण्य कति रहेको छ र त्यो पुण्यले अहिले तपाईले कसरी जलद्वारा सिंचित गरिरहेको छ र भन्ने कुराहरू पनि विशेष गरेर पाँचौं भावबाट विशेष गरेर पाँचौं भाव भनेको यस्तो गुण अनि रहस्यले विद्यारूपी धन, जीवनमा सबैभन्दा ठूलो भनेको विद्यारूपी धन हो। विद्या धनम सर्वधनम प्रधानम जसरी भनिएको छ। त्यसै कारणले गर्दा जो व्यक्ति विद्वान छ, जो व्यक्ति गुणवान हुन्छ, जो व्यक्ति हरेक कुराहरूलाई आफ्नो अनुकूलतामा परिणत गर्न सक्दछ भने यस्ता व्यक्तिहरू जीवनहरूमा कहिल्यै पनि कमी महसुस हुँदैनन् अथवा जहाँ गएर पनि जुन ठाउँमा भएर पनि उनीहरूले एउटा आफ्नो वर्चस्व र आफूलाई एउटा चिनाउने प्रक्रिया अनि कार्यहरू पनि अवश्यमै अगाडि बढिरहने गर्दछन्। र त्यस्तै गरेर वृश्चिक राशि पनि एउटा प्रकृतिको एउटा अनुकम आशीर्वाद प्राप्ति गरेको राशि, एउटा हिम्मतवाला शारीरिक शक्तिले परिपूर्णता प्राप्ति भएको, सदैव निडर बोल्न सक्ने, लड्न सक्ने, भिड्न सक्ने एउटा शक्ति सामर्थ्यले युक्त भइरहेको जुन राशिहरूलाई विशेष गरेर शनिको प्रभाव कस्तो रहने गर्दछ त भन्ने कुराहरू विशेष गरेर यो तपाईलाई बताउनुभन्दा पूर्वमा विशेष गरेर वक्री शनिको कस्तो प्रभाव रहने गर्दछ त भन्ने कुराहरूलाई विशेष गरेर तपाईलाई बताइसकेपछि पुनः वृश्चिक राशिलाई कस्तो फल प्राप्ति हुनेछ त अगाडि विशेष गरेर बढाउनेछु। र विशेष गरेर व्यक्तिहरूका इच्छा अनि आकांक्षाहरू असीमित रूपमा रहने गर्दछन् र असीमित रूपमा भएका ती इच्छा अनि आकांक्षाहरूलाई परिपूर्णता अनि सफलतामा दिलाउनको लागि अलिकति कमजोर अनि विशेष गरेर रहन सक्दछ। व्यक्तिहरूका लागि भने हरेक प्रकारका गुप्त शक्तिहरू जो जति रहेका छन्, मन्त्र, तन्त्र, साधना, यन्त्रद्वारा जुन गरिएका जो जति छन् ती सिद्धि अनि साधनाहरूलाई अझै पनि सफलतामा तुल्याउन सक्ने स्थिति भने शनि बलवान भएको व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। तन्त्र, मन्त्र, यन्त्रको विशेष गरेर सहयोग अनि देवी देवताहरूको अनुकम्पा अनि कृपा सदैव प्राप्ति बन्ने गर्दछ। र व्यक्तिहरूको आत्मविश्वासहरूमा कमी बन्ने गर्दछ, व्यक्ति शङ्कालु हुने गर्दछ, व्यक्तिहरूमा धैर्यताको कमी हुने गर्दछ, हरेक क्षेत्रहरूमा पनि ऊ असन्तोष बन्ने गर्दछ, जसको कारणले गर्दा ऊ कहीँ पनि सफल बन्न सक्दैन। उसमा कला पनि छ, सिप छ, ज्ञान छ, तर पनि ऊ कहीँ पनि सफल बन्न सक्दैन। र विशेष गरेर आफ्नो आत्मीयजनहरू, कुटुम्बीजनहरूसँगको सम्बन्धहरूलाई पनि विशेष गरेर राम्रो अनि त्यो सम्बन्धहरूलाई कायम गर्न, स्थापित गर्नको लागि विशेष गरेर कमी विशेष गरेर महसुस विशेष गरेर गरिरहने गर्दछ अथवा शङ्कालु महत्व आकांक्षाहरू असीमित रहने गर्दछन्, इच्छा आकांक्षाहरू धेरै रहने गर्दछन्। उसले सोच त जीवनमा ठूलो बनाएको हुने गर्दछ, तर त्यो क्षेत्रमा जानको लागि उसँग पनि एउटा केही कला त हुनु पर्यो नि, तर एउटा सोच बनाउँदैमा ऊ त्यहाँ पुग्न सक्छ भन्ने कुराहरू होइन हो, तर जीवनहरूमा ठूलो सोच बनाउनु पर्दछ, तर त्यो सोचसम्म पुग्न नसके तापनि केही तलसम्म भने अवश्यमै पुग्न सकिन्छ भन्ने हिसाबले ठूलो सोच त बनाउने हो, तर सोच पनि एउटा आफूसँग जुन कला छ, जुन क्षेत्र छ, जुन सिप छ, त्यही अनुसारको एउटा योजना बनाए मात्रै सक्सेस हुन सकिन्छ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। र जीवनमा जीवनदायिनी ऊर्जा र जीवनमा भएको जुन नराम्रो समयलाई पनि राम्रो समयमा सदुपयोग गर्नको लागि त्यो ऊर्जालाई जागृत गर्नको लागि शनिले विशेष गरेर शुभ भएको खण्डमा तपाईलाई सफलताहरू दिलाउन सक्ने र यदि अशुभ भएको खण्डमा भने ठूला प्रकारका नराम्रा प्रकारका क्षेत्रहरूमा तपाईलाई लगाउन सक्ने, मान सम्मानहरू गिर्न सक्ने, बन्धुत्वको भावनाहरू विशेष गरेर हटेर जान सक्ने, रोग ऋण रिपु शत्रुहरू बढेर जान सक्ने र धनको जीवनहरूमा कमी, सुखको जीवनहरूमा कमी रहिरहने स्थिति विशेष गरेर रहन सक्दछ। यो त थियो विशेष गरेर वक्री शनिको विशेष फल रहेको थियो भने अब वृश्चिक राशिलाई कस्तो रहनेछ त? र एउटा सन्तानहरूको एउटा जुन योजना बनाइरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर जन्मकुण्डलीमा शनि बलवान रहेको छ भने यस समय भने तपाईको सन्तान प्राप्तिका विशेष गरेर मार्ग योगहरू बन्दछन्। विद्या क्षेत्रहरू पनि शनि बलवान भएको खण्डमा विद्या क्षेत्रहरूबाट पनि जुन नतिजाहरू एउटा राम्रो निकाल्न सक्ने एउटा स्थिति योगहरू पनि विशेष गरेर बनेको छ। शुभ शनिले तपाईको विद्या क्षेत्रहरूलाई एकदम अगाडि बढाउनको लागि विशेष गरेर सहयोग गर्दछन्। जहाँ तपाई अट्किनुहुन्छ, जहाँ तपाई एउटा हरेस खानुहुन्छ, त्यहाँ ठाउँमा हरेसलाई एउटा निराशालाई आशामा बदल्नको लागि तपाईको एउटा जुन साथमा साथ दिलाउनको लागि अगाडि बढिरहने ग्रहको रूपमा हामीले शनिलाई लिने गर्दछौँ। र पाँचौं भाव भनेको तपाईको विद्या क्षेत्र अनि तर्क विचार शक्तिको भाव पनि भनेर भन्न सकिन्छ। तर्क शक्ति विचार शक्तिहरू पनि विशेष गरेर रहिरहने गर्दछ। व्यक्तिहरूको शिक्षा क्षेत्र बलियो भयो भने उसमा भने तर्क विचार शक्तिहरू लडाउन सक्ने शक्तिहरू विशेष गरेर सामर्थ्यवान भन्ने विशेष गरेर रहिरहने गर्दछ। र वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष गरेर प्रेममा सफलताहरू प्राप्ति गर्ने, शुभ भएको खण्डमा प्रेममा सफलता रहने गर्दछ भने अशुभ भएको खण्डमा भने प्रेमहरूमा पनि असफलताहरू पनि विशेष गरेर रहन सक्दछ। अब पञ्चम भावमा बस्दै गर्दाखेरि शनिदेवको पूर्ण सप्तम दृष्टि एकादश धन भावमा भएछ अथवा आय भावमा गएर बस्यो। आय हुनु भनेको पनि तपाईको धनमा वृद्धि हुनु हो। यस्ता क्षेत्रहरूमा वृद्धि हुने क्षेत्रहरू विशेष गरेर रहन सक्दछन्। तपाई पढी लेखेको व्यक्ति हुनुहुन्छ भने तपाईले केही जागिरहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेशको लागि प्रोसेसमा अगाडि बढिरहनु भएको छ भने विदेशमा तपाईको भिजा लाग्दिन सक्दछ। हो, तपाई दाम जुन एउटा प्रेम प्रस्तावमा तपाई बाँधिनु भएको थियो भने तपाईको झट्ट विवाह भइदिन सक्दछ भन्ने जस्ता यी क्षेत्रहरूमा तपाईले जीवनहरूमा प्रगति गर्न सक्ने एउटा लाभ प्राप्त गर्न सक्ने एउटा रेट्रोग्रेड समय पनि विशेष गरेर रहिरहेको छ अथवा गोल्डन समय पनि विशेष गरेर जुन वृश्चिक राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहेको छ। किनकि पाँचौं भावलाई लक्ष्मी स्थान पनि भनेर भनिन्छ। लक्ष्मी स्थानमा शनि ग्रह आएर बस्नु भनेको लक्ष्मीले तपाईलाई ग्रहण गर्दछिन् अथवा लक्ष्मी तपाईलाई निरन्तर रूपमा आइरहन्छन्, आउने मार्गहरू विशेष गरेर बन्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ। र शनिको तृतीय दृष्टि तपाईको सप्तम भावमा पर्ने भएको कारणले गर्दा सप्तम भावलाई दाम्पत्य सुखदेखि लिएर वैदेशिक सुखको भाव पनि भनेर भनिन्छ र तपाईको कृषि पेशा र तपाईको आफ्नो जीवनलाई जीवनयापन गर्नको लागि तपाईले गरिएको एउटा अँगालिएको पेशा व्यवसायबाट पनि राम्रो शुभ फलहरू प्राप्ति हुँदैछ भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ। खेती किसान गरिरहेको व्यक्तिहरूको लागि त्यो क्षेत्र खेती किसानी क्षेत्रहरूबाट पनि मनज्ञ रूपमा लाभ अनि आम्दानी लिन सकिने, व्यापार गरेको खण्डमा पनि व्यापारहरूबाट पनि एउटा लाभ प्राप्त लिन सक्ने विशेष स्थिति अनि योगको निर्माण भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ अथवा यो 127 दिनको समय अवधिभित्र यो चमत्कार भने तपाईको जीवनहरूमा विशेष गरेर रहिरहने स्थिति रहन सक्दछ। र त्यस्तै गरेर आय भावमा बसेका जुन तपाईको शिक्षा अनि विद्या भावमा बसेका शनि ग्रहले सप्तम दृष्टि पूर्ण रूपमा आय भावमा गर्दाखेरि आयको क्षेत्र त मजबुत बन्दछ भने तेर्सो दृष्टि भने दशम दृष्टि तपाईको लग्न भावमा परेको कारणले गर्दा तपाईको लग्न भावमा बसेको कारणले गर्दा व्यक्तिलाई लगनशील बनाउने गर्दछ। कुनै न कुनै क्षेत्रहरूमा अल्झिनको लागि अथवा सङ्घर्ष गर्नको लागि एउटा व्यक्तिहरूलाई एउटा त्यो ऊर्जा भने तपाईमाथि थपेर ल्याउने गर्दछ। तपाईमा केही ज्ञान त छ, त्यो ज्ञानलाई तपाईले निश्चित स्थान अनि बाटो पाउनु भएको छैन, तपाईलाई त्यो क्षेत्रहरूमा तपाईलाई त्यो बाटो भने अगाडि खुलाइदिने गर्दछ र तपाईले अगाडि हिँड्न मात्रै सक्नु पर्यो। भन्नुको मतलब तपाईले योजना बनाउने, एउटा योजना बनाउँदै गर्दाखेरि त्यो योजनाहरूमा सफल बनाउने काम भने शनिदेवले तपाईलाई विशेष गरेर प्रदान गर्दै जानेछन्। शिक्षा क्षेत्र, सन्तान क्षेत्र, विदेश क्षेत्रहरू, कृषि क्षेत्रहरू र भाग्य क्षेत्रदेखि लिएर आय आर्जनका क्षेत्रहरू र आयका मार्गहरू विशेष गरेर सबल अनि शुभ भयो भनेर विशेष गरेर रहेका छन् भने रोग ऋण रिपु शत्रु जस्ता यी जीवनहरूलाई सदैव रोग, चिन्ता, यी क्लेशहरू जो जति रहेका छन्, यी रिस रागहरू यिनी।